कहिले भारतको अवरोध त कहिले विमान कम्पनीहरूको अरुचिले भैरहवामा उडान प्रभावित। हो दर्शकवृन्द, मुलुकमै पहिलो पटक प्रतिकूल मौसममा समेत उडान अवतरण गर्न सक्ने गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि जडान गरिएको थियो। यो खबरले हामी सबैलाई उत्साहित बनाएको थियो। तर भारतले आइएलएस प्रविधि सञ्चालनका लागि अनुमति नदिएपछि त्यो उत्साह क्षणभरमै तुहियो। आइएलएसको विकल्पमा अहिले आरएनपीएआर प्रणाली लागू भएको छ। 42 दिनसम्म सूचना जारी गरी अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई सूचित गराए पनि आरएनपीएआरका लागि कसैले आवेदन दिएनन्। अहिले पनि बाक्लो हुस्सुले अन्तर्राष्ट्रिय उडान प्रभावित भइरहेका छन्। मौसमकै कारण भैरहवा उडान गर्ने विमान अधिकांश समय काठमाडौँ फर्काउनु पर्ने बाध्यता छ। यसले यात्रुहरूलाई निकै मार परेको छ। अहिले गौतम बुद्ध विमानस्थलमा यान्त्रिक विधि मार्फत अवतरण हुन्छ, जसलाई न्यूनतम भिजिबिलिटी 1800 मिटर चाहिन्छ। आरएनपीएआर प्रणालीमा 900 मिटर भिजिबिलिटीमा पनि जहाज अवतरण गर्न सक्छ। यो प्रविधि एउटा फ्लाइङ रुट हो, जसमा कुन डाइरेक्सन कुन एङ्गलबाट जहाज विमानस्थलमा अवतरण गर्ने भन्ने निर्देशनहरू पाइलटले फलो गर्नुपर्छ। यो प्रणाली विमानस्थलमा कुनै उपकरण जोडेर लागू हुने होइन। ए320 र ए330 स्तरका जहाजमा एप्रोच विधि राखेर प्रयोगमा ल्याउन सकिन्छ। नयाँ प्रविधि अनुसार उडान अवतरण गर्न विदेशी एयरलाइन्स कम्पनीहरूले सम्बन्धित देश र नेपाल नागरिक उड्डयन प्राधिकरणको नियम पूरा गरी अनुमति लिनुपर्ने विमानस्थलले जनाएको छ। कम प्रकाशमा उडान र अवतरणका लागि विमानस्थलमा आइएलएस जडान भए पनि भारतले अनुमति नदिएपछि विकल्पमा आरएनपीएआर प्रणाली लागू गरिएको हो। प्रतिकूल मौसमले अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भइरहे पनि कुनै विमान कम्पनीहरूले आरएनपीएआर प्रविधिको लागि अनुमति मागेकै छैनन्।